How to bounce back from a loss. यदि तपाईँ कुनै पनि एउटा डिप ड्रडाउनमा फस्नु भएको छ भने त्यसबाट कसरी बाउन्स ब्याक हुने, म भनौँ त्यसबाट ब्रेक इभनसम्म कसरी आउने र ब्रेक इभनसम्म आउनको लागि के के कुरा हेर्नुपर्छ, के के कुरा तपाईँहरूले गर्नुपर्छ, त्यो चिज म यस भिडियोमा भन्छु। किनकि मेरो ट्रेडिङ करियरमा मैले यस्ता ड्रडाउनहरू धेरै फेस गरिसकेको छु र मैले के चिज फलो गरेर मजाले म ब्रेक इभनसम्म आएको छु, त्यो कुरोहरू तपाईँहरूलाई म यस भिडियोमा भन्न गइरहेको छु। म चाहिँ एक्ज्याक्टली के गर्छु र थप एक दुईवटा पोइन्ट्स म एड पनि गर्छु। र सबसे पहिलो के हो भने स्टप ट्रेडिङ इमिडिएटली। यदि तपाईँ ड्रडाउनमा हुनुहुन्छ होइन, 7 देखि 8वटा लगातार लस भएको छ वा भनौँ 7 देखि 8% तपाईँ ड्रडाउनमा हुनुहुन्छ भने स्टप ट्रेडिङ इमिडिएटली। 3 देखि 2 दिनसम्म ब्रेक लिनुहोस् र के गर्नु भने आफूले के गल्ती गर्दै हुनुहुन्छ, के फलो गर्दै हुनुहुन्छ, आफ्नो ट्रेडिङ प्लानै फलो गर्दै हुनुहुन्छ कि केही गल्ती हुँदैछ कि एनालाइसिसमा, त्यो कुरो हेर्नुहोस् र 2 दिन 3 दिन ब्रेक लिनुहोस्। यदि 1 विकको तपाईँ मानौँ मन्डे ट्युसडे वा भने ट्युसडे वेडनेसडेमा हुनुहुन्छ भने ब्रेक लिनुहोस् र नेक्स्ट विकदेखि फेरि फ्रेसमा ट्रेड गर्नुहोस्। किनकि तपाईँ ड्रडाउनमा हुनुहुन्छ र यो लसले तपाईँको दिमाग बिगार्न सक्छ, तपाईँको माइन्डसेट बिगार्न सक्छ, तपाईँलाई ओभर ट्रेडिङ गराउन सक्छ। त्यही भएर स्टप ट्रेडिङ इमिडिएटली। यदि ड्रडाउनमा हुनुहुन्छ भने चाहिँ त्यो यो गर्नै पर्छ। र सेकेन्ड तपाईँले गर्नुपर्ने कुरो के हो भने जर्नल चेक गर्नुहोस्। यदि तपाईँको जर्नल छ भने, छैन भने त यो भिडियो तपाईँको लागि हुँदै भएन, किनकि हामीले जर्नल बनाउनै पर्छ, किनकि ट्रेडर्सले जर्नल बनाउनै पर्छ। यदि तपाईँ आफ्नो जर्नीको विदिन 5 इयर्सको इन्टरभलमा हुनुहुन्छ, तपाईँ 5 इयर्सभित्रै हुनुहुन्छ भने तपाईँले जर्नल बनाउनै पर्ने हुन्छ। जर्नलमा तपाईँले हेरेर के चाहिँ तपाईँले हेर्नु पऱ्यो भने यो ड्रडाउन गर्नुको कारण के हो, म के इमोसनल भएँ कि, मैले ओभर लेभरेज गरेँ कि, मैले रुल्स फलो गरिनँ, मैले मेरो ए सेटअपदेखि बाहेकको पनि ट्रेड लिएँ कि, त्यो हेर्नुहोस् र तपाईँले आफ्नो मिस्टेक पक्र्न खोज्नुहोस्। किनकि तपाईँले यदि मिस्टेक चाहिँ पक्रिनु भयो भने चाहिँ किन चाहिँ म ड्रडाउनमा फसेँ, किन गएँ भनेर तपाईँले थाहा पाउनु भयो भने चाहिँ अनि अब अरू कुराहरू हामीले एप्लाई गर्न सक्छौँ कसरी ब्रेक इभनसम्म जाने भनेर। थर्ड चिज हामीले के गर्न सक्छौँ भने हामीले हाम्रो रिस्क घटाउन सक्छौँ। किनकि हामी ड्रडाउनमा छौँ र हामीलाई एउटा फियर के हुन्छ भने फेरि लस गर्छु कि भन्ने फियर हुन्छ। त्यही भएर तपाईँको युजुअल जुन रिस्क छ तपाईँले त्यही लिनुभयो भने तपाईँ डराउनुहुन्छ ट्रेड लिनबाट। त्यसैले यदि तपाईँले रिस्क घटाउनु भयो भने तपाईँलाई अलिकति कन्फिडेन्स मिल्छ, किनकि थोरै एमाउन्ट लस हुन्छ, लस भइहाल्यो भने पनि। त्यही भएर म चाहिँ एउटा के स्ट्राटेजी फलो गर्छु भने ड्रडाउनको फेजमा कसरी चाहिँ म चाहिँ रिस्क घटाउँछु भने यदि मेरो क्यापिटल चाहिँ 5% भन्दा कम गएको छ, यानि कि 5% लस भएको छ भने म जति रिस्क लिन्छु त्यसको हाफ रिस्क लिन्छु। र यदि फेरि 7% फेरि लस भएको छ, 7% ड्रडाउनमा छु भने जुन मैले 5% हुँदाखेरि हाफ लस लिएको थिएँ त्यसको पनि हाफ म अब 7% ड्रडाउन हुँदाखेरि म त्यसरी रिस्क लिन्छु। त्यसो गर्दा के भयो भने मलाई कन्फिडेन्स मिल्छ, किनकि अरू बेला मैले यदि 1% रिस्क गर्थेँ भने यदि म लस हुँदाखेरि 0.5 मात्र गर्छु भने अलिकति कम लस हुन्छ। त्यही भएर मलाई अब ट्रेड प्लेस गर्नका लागि डर लाग्दैन र म कन्फिडेन्स हुन्छु, किनकि युजल्ली जति रिस्क गर्थेँ त्योभन्दा कम रिस्क गरिरहेको छु। त्यही भएर मलाई त्यो ट्रेड प्लेस गर्न कुनै पनि डर लाग्दैन। डरमा हुँदाखेरिको मान्छेको सबसे ठुलो डर नै यही हो, किनकि उनीहरूलाई डर के हुन्छ भने म अझै लस गर्छु भन्ने डर हुन्छ र उनीहरू ट्रेड गर्दैनन्। त्यही भएर हामीले लस चाहिँ कट गर्नुपर्छ, किनकि यसले हामीलाई कन्फिडेन्स दिन्छ ट्रेड प्लेस गर्नको लागि। फोर्थ कुरो के हो भने स्टिक टु वान सेटअप। यदि तपाईँहरू धेरैवटा सेटअप हेर्दै हुनुहुन्थ्यो, धेरैवटा पिडिआरए हेर्नुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो भने तपाईँले जर्नल हेरेर कुनको चाहिँ धेरै एकुरेसी छ, ए प्लस सेटअप कुन छ, त्यसको बेसिसमा तपाईँले ट्रेड लिनु पऱ्यो। यो प्रायः जसो मान्छेहरूको के हुन्छ भने लसमा गइसकेपछि चाहिँ उनीहरू एउटा सेटअप होइन धेरैवटा सेटअप हेर्न थाल्छन्, किनकि उनीहरूलाई त्यो लसबाट निस्किनु छ। तर हामीलाई जस्ट अपोजिट चाहिँ गर्ने हो, कुनको चाहिँ हाई भ्याल्यु सेटअप छ, कुनले चाहिँ तपाईँलाई बढी रिजल्ट्स दिएको छ। मानौँ लिक्विडिटी स्विपले बढी रिजल्ट दिएको छ एफभिजी भन्दा, वा भनौँ फेयर भ्यालु ग्यापले चाहिँ राम्रो पर्फर्म गरेको छ लिक्विडिटी स्विप भन्दा भने एफभिजीमा त फलो गर्ने। तपाईँको जर्नल हेर्ने कुनले बढी पर्फर्मेन्स दिएको छ, कुनले राम्रो रिजल्ट्स दिएको छ, त्यही सेटअप मात्रै युज गर्ने। र फिफ्थमा आउँछ डेली लसको एउटा क्याप राख्नुहोस्। अब युजली मेरो हिसाबले मेरो दिनको 2% वा भनौँ दुईवटा लस भयो भने चाहिँ मेरो त्यो क्याप हुन्छ दिनको लसको। तर यदि ड्रडाउनमा छौँ भने म्यासिभ ड्रडाउनमा छौँ, मानौँ 7% ड्रडाउनमा छौँ, 5% ड्रडाउनमा छौँ भने अब हामीले यसलाई घटाउनु पऱ्यो। र यदि हामी 5% ड्रडाउनमा छौँ भने हामीले हाम्रो डेली क्याप 1% राख्नु पऱ्यो। यदि 1% डेली लस हुन्छ भने हामी ट्रेड गर्दैनौँ। र यदि 7% चाहिँ हामी ड्रडाउनमा छौँ भने अब 0.5% लस हुने बित्तिकै हामी त्यो दिन ट्रेड गर्दैनौँ, त्यो चाहिँ हाम्रो डेली क्याप भयो। यसो हामीले गर्नुपर्छ किनकि यसले हाम्रो क्यापिटल सेभ गर्छ, किनकि क्यापिटल सेभ गर्नु नै हाम्रो ठुलो प्रायोरिटी हो। ड्रडाउनको फेजमा हामीलाई अब ओभर ट्रेडिङ गरेर ब्रेक इभनमा आएर प्रफिट कमाउनु भन्दा पनि कसरी यो क्यापिटललाई जोगाएर कसरी ब्रेक इभनसम्म जान सक्छौँ त्यो चाहिँ हाम्रो गोल हुन्छ। त्यही भएर हामीले यो ड्रडाउनको फेजमा चाहिँ झन् धेरै डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ। तर म्याक्सिमम् मान्छेहरू यही ड्रडाउनको फेजमा चाहिँ प्यानिक भएर ओभर ट्रेडिङ गरेर आफ्नो क्यापिटल सबै सकिदिन्छन्। सिक्स्थमा focus on the process not the profit. मतलब मैले कति प्रफिट गरेँ, मैले मेरो लस कति कभर गरेँ त्यो कुरामा ध्यान नदिनुहोस्, तपाईँ ट्रेड प्लेस गरेर ध्यान दिनुहोस्। यानि कि कुन सेटअप बन्छ, तपाईँले कुन सेटअपलाई हाई प्रायोरिटी दिनुभएको छ, कुन सेटअपले राम्रो पर्फर्म गरेको छ, तपाईँले त्यही एउटा सेटअप मात्र फलो गरेको गरे गर्नुहुन्छ। कति लस रिकभर भयो, कति लस रिकभर भयो त्यो तपाईँ चेक गर्नु हुँदैन, तपाईँले बस प्रोसेस फलो गर्नुहुन्छ। यसो हुँदाखेरि के हुन्छ भने तपाईँको साइकोलोजी बिग्रिँदैन, किनकि तपाईँ मनीमा होइन, तपाईँ प्रोसेसमा फलो गर्दै हुनुहुन्छ। मैले कति लस रिकभर गरेँ भन्नुभन्दा पनि त्यो कुरामा ध्यान दिनुभन्दा पनि मैले कहाँ इन्ट्री गरेँ, कहाँ एक्जिट गरेँ, रिस्क म्यानेजमेन्ट कति गरेँ, त्यो कुरोहरूमा चाहिँ तपाईँले ध्यान दिनुभयो भने अनि हामी चाहिँ यो लुजिङ स्ट्रिक छ योबाट हामी निस्किन सक्छौँ। र सेभेन्थमा आयो ब्याक टेस्ट गर्नुहोस्। ब्याक टेस्ट गर्नुहोस् आफ्नो जुन ड्रडाउनका ट्रेडहरू, तपाईँले कहाँ ट्रेड लिनुभयो, तपाईँले के चाहिँ बिगार्नुभयो, किन 7% लसमा गयो, त्यो कुरो हेर्नुहोस्। र के गर्दाखेरि चाहिँ मैले यो मिस्टेक सुधार्न सक्छु, जुन मेरो स्ट्र्याटेजी छ, जुन मैले इन्ट्री लिएँ यसमा मैले के गर्दा चाहिँ मैले चाहिँ यसमा मेरो लस घटाउन सक्थेँ वा यो लस हुनबाट बच्थेँ, कुनै कन्फिडेन्स एड गर्नुपर्ने छ कि, त्यो कुरोहरू तपाईँले ध्यान दिनु पर्यो। Back test is necessary, back test गर्नै पर्यो। अब एटमा आउँछ गेट फिजिकल। गेट फिजिकलको मतलब के हो भने ड्रडाउनको फेजमा प्रायः जसोको बानी के हुन्छ भने लगातार चार्ट हेरिराख्ने, ट्रेड लिन खोज्ने बानी हुन्छ। तर गेट फिजिकलको मतलब चाहिँ के हो भने यसो चार्ट हेर्न छोडेर कतै बाहिर जानुहोस्, घुम्नुहोस्, रिल्याक्स गर्नुहोस्, आफ्नो माइन्डलाई प्रायः जसो काम राख्न खोज्नुहोस्, किनकि माइन्ड ठिकठाकमा छ भने मात्र हामी मजाले ट्रेड गर्न सक्छौँ। र नाइन्थ वे हो कुनै ट्रेडरसँग तपाईँ कुरा गर्नु जो अलरेडी तपाईँभन्दा अगाडि छ, वा भनौँ जोसँग धेरै एक्सपिरियन्स छ, जसले यी चिजहरू फेस गरिसकेको छ। त्यो ट्रेडरसँग तपाईँले कुरा गरेपछि उसले तपाईँलाई केही चिजहरू रिकमेन्ड गर्छ, यो गर्नु यो गर्नु भनेर तपाईँलाई केही एडभाइस दिन्छ। जसरी मैले अहिले तपाईँलाई एडभाइस दिँदैछु, कुनै त्यस्तो ट्रेडर छ तपाईँले फिजिकली चिन्नुहुन्छ वा अनलाइनमा कसैलाई चिन्नुहुन्छ भने तपाईँले उसँग गएर कुरा गर्न सक्नुहुन्छ। कुनै ट्रेडिङ कम्युनिटीमा गएर तपाईँ कुरा गर्न सक्नुहुन्छ, म ड्रडाउनमा छु, यस्तो फेजमा छ, मैले के गरौँ भनेर तपाईँले लिनुभयो भने त तपाईँले त्यहाँनिर गएर कुरा गर्नुभयो भने के हुन्छ भने तपाईँले त्यहाँनिर अरू थुप्रो ट्रेडर देख्नुहुन्छ जसले यी चिजहरू फेस गरिसकेका छन्। त्यही भएर तपाईँलाई अब के लाग्छ भने यो साधारण चिज रहेछ, सबैले फेस गर्ने रहेछन्, म मात्रै चाहिँ होइन, म नराम्रो भएर चाहिँ म ड्रडाउनमा छिरेको होइन, यो एउटा पार्ट अफ the game रहेछ भनेर बुझ्नुपर्छ हामीले। र यही कुरोहरू हामीले यो चिज गर्दाखेरि थाहा पाउँछौँ। यदि अलरेडी कसैले फेस गरिसकेको मान्छे, फेस गरिसकेको ट्रेडरसँग तपाईँ कुरा गर्नु भने तपाईँ अलिकति कन्फिडेन्स बनिनुहुन्छ, म पनि यहाँबाट निस्किन सक्छु, यो ड्रडाउनबाट निस्किन सक्छु भनेर। र टेन्थमा आयो, अघि पनि भनिहालेँ, एक्सेप्ट गर्नुहोस्, यो पार्ट अफ the game हो भनेर। लुजिङ स्ट्रिक हुन्छ, मान्छेहरू लुजिङ स्ट्रिकमा फस्छन्, कुनै पनि ट्रेडर छैन होला जो लुजिङ स्ट्रिकमा फसेको छैन। तर हामीले यो समयमा चाहिँ एकदमै चाहिँ डिसिप्लिन, झन् तपाईँ रेगुलरमा कति डिसिप्लिन हुनुहुन्थ्यो, ड्रडाउनमा झन् त्योभन्दा बढी डिसिप्लिन भएर हामीले ट्रेड गर्नुपर्छ र प्रोपर रिस्क म्यानेजमेन्ट फलो गरेर आफ्नो माइन्डलाई सकेसम्म काम बनाएर हामीले ट्रेड गर्नुपर्छ, तब मात्र हामी यो लुजिङ स्ट्रिकबाट निस्किन सक्छौँ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ।
यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।